अंग्रेजी नयाँ वर्ष 2018 आजबाट सुरु भएको छ। जिजस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वतको सुरुवात भएको हो। अंग्रेजी नयाँ वर्ष पछिल्लो समय युरोप र अमेरिकासँगै विश्वका अधिकांश देशहरूमा मनाउन थालिएको छ। सनमा सौर्यमासको गणना हुने तर चन्द्रमासको गणना नहुने भएकोले ज्योतिष शास्त्र अनुसार यो वैज्ञानिक नभएको विभिन्न सम्वत सम्बन्धी अनुसन्धानमा लागेका डाक्टर शास्त्रदत्त पन्त बताउँछन्। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकोले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष पनि भनिन्छ। 10 वर्षदेखि नागरिक स्तरबाट मनाउन थालिएको राष्ट्रिय टोपी दिवसमा यसपटकबाट नेपाल पर्यटन बोर्ड पनि सहभागी भएको छ। नेपाली पहिचान संसारमा चिनाउन टोपी दिवसलाई राज्यको तर्फबाट मान्यता दिन पर्यटन बोर्डको सहभागिता भएको आयोजकले बताएका छन्। 10औं राष्ट्रिय टोपी दिवसको अवसरमा काठमाडौँ लगायत विभिन्न सहरहरूमा टोपी प्रदर्शन गरिएको छ। जागरुक युवा अभियानले बिहानै माइतीघर मण्डलाबाट नेपाली टोपीसहित र्याली निकालेको थियो। काठमाडौँको बसन्तपुरमा टोपी दिवस समारोह समितिले गरेको कार्यक्रममा पर्यटन व्यवसायीहरू पनि सहभागी भएको आयोजक समितिका संयोजक जनार्दन अर्यालले बताए। नेपाली टोपी नेपाली शान, मान र पहिचान भन्ने नाराका साथ हरेक वर्ष जनवरी 1मा अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउने गरिएको हो। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हातगोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्यकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाको दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न तरिका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवानलाई अर्घ दिइन्छ। चढाइएको प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा नभए पनि मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बहाउने व्रत विधि छ। 100 रोटी व्रतालु आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामको समयमा देवीको महात्म्य सुन्ने सुनाउने पनि गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। 2 देखि 3 महिनाभित्र सरकारी पहलबाट काठमाडौँ उपत्यकाको लामो रुटमा माइक्रो र टेम्पो विस्थापनको पहिलो सफल प्रयोग हुने भएको छ। नयाँ बस पार्क, रत्न पार्क, सिनामङ्गल रुटबाट माइक्रो र टेम्पो विस्थापनको संस्थागत प्रयोग सुरु हुने निश्चित भएको हो। सरकारको पहलमा खुलेको सार्वजनिक यातायात कम्पनीले नगर विकास कोषसँग ती रुटमा चलिरहेका सार्वजनिक यातायातका साना सवारी हटाएर कम्तीमा 60 जना अट्ने ठूला बस चलाउने गरी ऋण सम्झौता गरेको छ। व्यवसायीहरूले बस खरिद प्रक्रिया थालेका छन्। हालसम्म लामो रुटमा साझा सहितका केही निजी व्यावसायिक समितिले मात्रै ठूला बस चलाइरहेका छन्। पहिलो प्रयास सफल भएमा सरकारी प्रोत्साहनमा यात्रुको चाप रहने उपत्यकाका अन्य रुटमा पनि ठूलो बस गुडाउने प्रक्रिया थालिनेछ। सरकारले उपत्यकामा मास ट्रान्सपोर्टेसन प्रणाली लागू गर्न पहिलो चरणमा सामाखुसी यातायात र सफा टेम्पो परिवहन सङ्घसँग सम्झौता गरेको हो। दुवै यातायात व्यवसायी समितिमा आबद्ध व्यवसायीले ठूला बस खरिद गरी सार्वजनिक यातायात कम्पनी दर्ता गराएका छन्। सरकारले प्रोत्साहनका रूपमा सहुलियत ऋण र 15% अनुदान उपलब्ध गराउने भएपछि उनीहरू कम्पनीमा जान सहमत भएका हुन्। कम्पनीमा गएपछि सरकारलाई वार्षिक कर तिर्नुपर्ने र अहिलेभन्दा पारदर्शी र जिम्मेवारी हुनुपर्ने भएकोले व्यवसायीले आनाकानी गरेका थिए। अझै पनि केही व्यवसायी कम्पनी प्रणालीमा जान तयार भइसकेका छैनन्। नयाँ बस पार्क, रत्न पार्क, सिनामङ्गल रुटमा साना सवारी साधन सञ्चालन गरिरहेका व्यवसायीले विभिन्न चरणका छलफलपछि सरकारी प्रस्ताव स्वीकार गरेका हुन्। विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानी बनाउन माग गर्दै दबाब र्याली निकालिएको छ। मोरङ व्यापार सङ्घ र उद्योग सङ्गठन मोरङले संयुक्त रूपमा निकालेको र्याली महेन्द्र चोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै सहभागीहरूले विराटनगर प्रादेशिक राजधानीको विकल्प नभएको बताएका थिए। उनीहरूले ऐतिहासिक नगर विराटनगर प्रादेशिक राजधानी नभएको खण्डमा सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका थिए। सरकारले प्रदेश प्रमुख र प्रदेश राजधानी तोक्ने तयारी गरिरहँदा प्रादेशिक राजधानीको माग गर्दै 17 दिन यता धनकुटामा भइरहेको आन्दोलन अझै रोकिएको छैन। प्रादेशिक राजधानीको माग गर्दै विभिन्न दबावमूलक चरणबद्ध आन्दोलन गरिरहेका धनकुटावासीले आइतबार रित्तो थाल ठटाउँदै र्याली निकालेका छन्। धनकुटालाई एक नम्बर प्रदेशको राजधानी नबनाई सङ्घीय शासन व्यवस्थाले कल्पना गरेको सामुदायिक विकासको सिद्धान्त विपरीत हुने तथा पहाडी क्षेत्रमाथि अन्याय हुने भन्दै धनकुटालाई नै प्रादेशिक राजधानी कायम गरिनुपर्ने उनीहरूको माग छ। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकालाई चेतावनी दिँदै भनेका छन् कि न्युक्लियर बम लन्च गर्ने स्विच उनको डेस्कमा रहनेछ। टिभीमा नयाँ वर्षको भाषणमा किम जोङ उनले पुरा अमेरिका र कोरियाको परमाणु हतियारको दायरामा रहेको बताए। उनले भने, यो धम्की होइन, वास्तविकता हो। छिमेकी देश दक्षिण कोरियाप्रति भने नरम देखिएका छन् र संवादका लागि खुल्ला रहेको सङ्केत दिएका छन्। उनले भने, सोल विन्टर ओलम्पिकमा उत्तर कोरियाले टिम पठाउन सक्छ। मिसाइल परीक्षण र परमाणु कार्यक्रमका कारण उत्तर कोरियामाथि थुप्रै प्रतिबन्ध लागिसकेको छ। त्यसको कुनै परवाह नगरी उत्तर कोरियाले परमाणु परीक्षण गरिरहेको छ। प्यालेस्टाइनले अमेरिकाबाट आफ्नो राजदूतलाई फिर्ता बोलाएको छ। अमेरिकाले जेरुसलमलाई इजरायलको राजधानीको मान्यता दिएपछि प्यालेस्टाइनले राजदूत फिर्ता बोलाएको हो। प्यालेस्टाइनी विदेश मन्त्री रियाद अल मलिकीले राजदूत जोम्लोटसँग परामर्श गर्नुपर्ने भएकोले अमेरिकाबाट फिर्ता बोलाइएको बताएका छन्। प्यालेस्टाइनका राष्ट्रपति मेहमुद अब्बासले अमेरिकाले जेरुसलमलाई इजरायलको राजधानीको मान्यता दिएपछि उसको कुनै पनि शान्ति योजनालाई स्वीकार नगर्ने बताएका छन्। तर संयुक्त राष्ट्र सङ्घले भने अमेरिकाको निर्णयलाई अस्वीकार गरिदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणापछि गाजापट्टीमा भएको कैयौँ झडपमा 13 जना प्यालेस्टाइनीको मृत्यु भएको थियो। इजरायली सुरक्षा फौजसँग भएको झडपको क्रममा उनीहरूको मृत्यु भएको हो।